Welcome to my new vlog होइन। अब म चाहिँ यहाँ जल्किने देखेर भ्लग बनाउनु छु। जल्किने मासतिर आइसकेको छु। अब चाहिँ यहाँबाट चौतारा जाने भनेको आज चाहिँ म चौतारा पासतिर घुम्न जाँदैछु, नयाँ ठाउँ। यहाँबाट निस्क्यो होइन, त्यो जल्किनीबाट हिँडिसक्यो। झन् 11 बजीतिर निस्किने भन्दा भन्दै 12 कति 12:30 भयो होला, 12-1 बज्न लागिसक्यो। 1 बज्न लागिसकेको छ भने अब हामी चाहिँ अब रानी पोखरी आइसकेका छौँ। टक्क रानी पोखरी आइसकेका छौँ है गाइस। यहाँ यस्तो यस्तो बसिरहेको छ। यहाँबाट गयो भने चाहिँ रानी पोखरी मन्दिर पुगिन्छ। अब यता चाहिँ हामी इर्खु हुँदै चौतारा पुगि जाँदैछौँ। चिसो चिसो हुँदो रहेछ हौ यहाँ जङ्गलतिर त। झन् एउटा टी सर्ट पनि लाएर हिँडेको, चिसो चिसो हुँदैछ। अर्को चाहिँ गर्मी भएर यो एउटा टी सर्ट लाएर हिँडेको, यहाँ त चिसो पो भयो। घाममा आएर, घामबाट आएर होला है यहाँ त क्या के अरे शीतलमा त आँखै नदेख्ने कि त्यो अँध्यारो। लहरमा कस्तो चेप्यो होला त, झन्डै खसालिदियो। इर्खु आइसकेको छौँ है। इर्खुको पुलिस चौकी चाहिँ यो टक्क इर्खु आइसकेको छौँ। टाढा टाढा। बाटै के गर्नु, इर्खु आइसकेको छ। इर्खु बजार यो। साइडै दिँदै त है। हामी चाहिँ अहिले आइसकेको छौँ। के भन्छ यसको नामै बिर्सेँ मैले। के भन्छ के भन्छ भने ठाउँै नामै बिर्सेँ। मेलचोर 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 भन्दा नि आउँदो रहेछ। मेलचोर बजार आइसकेको छ है। दुईचोटि चाहिँ म यहीँ परिसकेँ एक्सिडेन्ट, एकचोटि लड्यो, एकचोटि कुकुर हानिसक्यो, दुईचोटि भइसक्यो। अब चाहिँ त्यही भएर मलाई यहाँ चलाउनु लास्ट डर लाग्छ। तेल हाल्नु पर्ने हुन्छ हामीले हल्का। हजारको।
लाइन त गयो कि क्या?
चौतारा आइसकेका छौँ हामी अब ठ्याक्क लाएर। चौतारा बजार आइसक्यो।
छिटो चाहिँ है गाइस। ल बुद्ध पार्क जाने बाटो नै हो यो। यहाँबाट जाने टक्क सिँढी बनाइसक्यो होला यता आधी जस्तो धेरै जस्तो बनाइसक्यो। ऊ माथि जान्छ। आज चाहिँ खोइ कोही मान्छे छैन है त्यति, तर यहाँ मान्छे टन्नै हुन्थ्यो। भोलि हुन्छ होला, म भोलि आउनु पर्ने, बल्ल भोलि हिँड्छु भनेको अब घर बस्नै अल्छी लाग्यो। अनि म चाहिँ अब आजै हिँडेको। भोलि भरे फेरि जे होला होला होइन, भोलि अब कहाँ पुगिन्छ, के प्लान बन्छ भोलिको, त्यही भएर म चाहिँ आजै हिँडेको। शुक्रबार आएँ, शनिबार भएको भए चाहिँ मान्छेहरू पनि भेटिन्थ्यो, टक्क खतरा खतरा देख्न पाइन्थ्यो होइन। बजार ओ जङ्गल दामी छ, चिसो चिसो भयो। आछु हो, पानी चाहिँ नपरोस् है आज। यहाँबाट चाहिँ गौरौदी जाने हो है, मैले देखाउनै पाएन कुदाएर। यता चाहिँ गौरौदी, यता चाहिँ अब म जाने ठाउँ हो भनौँ, खै के हो ठाउँको नाम थाहा छैन। बाटो कस्तो छ, पिच आधी जस्तो, पिच आधी जस्तो चाहिँ कति छ भन्थ्यो। के गर्नु अब, बिहान म्यासेज गरेको, बिहान म्यासेज चाहिँ हेरेन क्या। जे बेलुका यसो कता हो भनेर सोध्न त सोधेको थिएँ, यता यता यस्तो यस्तो भन्थ्यो। अब चाहिँ हेर्दै जाउँ कहाँ पुगिन्छ, यसो बिस्तारै कता पुगिन्छ होइन। तर मोबाइलले चाहिँ लास्ट तान्दो रहेछ कि, गाह्रो हुँदो रहेछ नि त, सोचे जस्तो नहुने रहेछ। ल है, यस्तो डाँडा काँडा भेट्यो, के हो यो, कता कहाँ पुग्ने हो? के लेख त लेखै हो, तर के लेख भनेको थियो क्या। थाहा छैन के भन्नु। 1 बजे है, घाँस लिएर आएको छ, 1 बजे। ए खाल्टै देख्दैन त दाइ, यता नि हेर्नु पर्यो नि त, कहाँ यता मात्रै हेरिदिनु दाइ है, झन्डै झन्डै दिएको नि त मैले फेरि पनि। बाटो चाहिँ मिठो छ, यत्तिको भए त मार्छ डोजरले मार्छ। हरन बजाउने कि कुलो समात्ने कि ब्रेक लाउने यस्तो हुन्छ नि। तिमी आइसकेपछि झन् यस्तो भएपछि ल भनेर कुदाउनु मात्र आँटेको थिएँ, डोजरले तेर्सो पारिदियो होइन। हो ल ल हो, अब चाहिँ यस्तै यस्तै थियो है। ल आयो कि अब म यस्तो ल भिडियोमा हेर्दा यस्तै थियो, आइपुगेँ जस्तो है। ल अब जस भिडियोमा हेरे जस्तो चाहिँ भइरहेछ। आइसक्यो, आइसक्नु त आएको छैन होइन, तर यही बाटो हो म जाने चाहिँ यही बाटो हो। केटा हो।
बाटो हो होइन, हामी जाने त्यो डाँडोतिर हो कि हो, त्यस्तै लाग्छ मलाई। उकालो त मेरो लागि त फेभरेट हो नि, यस्तो पिच उकालो त। मैले भन्न नजाने हो कि नबुझे हो खोइ, कहाँ हो कहाँ हो अब कता भन्ने, लेख कि के भन्छ हौ ठाउँको नाम पनि। ठाउँको नाम नि थाहा भएन, जाने कहाँ हो कहाँ हो। तर यहाँको मान्छे थाहा त हुनुपर्ने हो नि अब, त्यो सिँढी सिँढी भनेपछि जस्तो होइन, अब के थाहा त मलाई ठाउँको नाम त अब। खै के भन्नु गाह्रो छ हौ। यहाँ नि पिच हुन लाग्यो जस्तो छ। यहाँ नि बाटो पिच गर्न लाग्यो जस्तो छ, त्यो भएर सरसफाइ चलिरहेको। कसलाई सोध्ने होला त अब, सिँढी सिँढी भनेको सिँढी त त्यही हो भनेर दिइरहेछ, अब घर जाने सिँढी के भन्नु। यही होला बाटो त, तर यस्तै यस्तै देखाएको छ भिडियोमा त आए जस्तो हान्ने हो क्या हो। उडाइदिने हो भनेर चाहिँ भन्न मिल्दैन होइन। बाइक पनि माया गर्नुपर्छ। तर हेलमेटले चाहिँ आँखा छोप्दो रहेछ कि, मोबाइलै तलतिर तान्ने। त्यो यता लेखै लेख हो कि के सिँढी भएको ठाउँ कता हो? यता सिँढी भएको छ ठाउँ त्यो।
के ठाउँ अरे?
खोइ लेख हो कि के भन्छ?
होइन, ठाउँको नाउँ चाहिँ भन्नु पऱ्यो नि।
ठाउँको नामै खोइ के हो? त्यो सिँढी सिँढी भएको ठाउँ चाहिँ कता छ? सिँढी यता छैन यतातिर?
सिँढी सिँढी भएको त चौतारामा खै, यहाँतिर त कहाँतिर छ?
कता?
चौतारा हो, चौतारा।
त्यो चौतारा।
फोन गर्नु न, को लिन आइज भन्थ्यो?
होइन, यतै घुम्न आएको। चौतारा भन्दा पनि, चौतारामा भन्दा पनि यता नि तिर पनि छ जस्तो लागेको थियो।
यतातिर त छैन, उता चाहिँ सिटी सिटी हजुर सिटी भन्थ्यो त्यहाँ हो।
त्यहाँदेखि त्यो
यता त ओख्लिनी पुग्छ।
हजुर।
बसखर्क पुग्छ।
आधी घन्टामा पुग्छ भन्थ्यो, आधी घन्टा त मलाई यहीँ लागिसक्यो। कहाँ हो, कहाँ हो? ल, ठाउँ चाहिँ खतरा छ यहाँ जस मजाको।
बाटो चाहिँ त्यति नराम्रो भन्नु मिल्दैन, ठिकै छ होइन। यस्तै हो बाटो त, गाउँको बाटो। गर्छ। उक्ली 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 तिनमै उकाल्ने भनेको त्यहाँ अलि फाल्टो रहेछ क्या। तर तिनमै उकाल्ने यतै भने होला होइन। टायरको गड्डी सक्यो हो कि के हो, अलिकति ढुङ्गा माटो त देख्नै नहुने, चिप्लिहाल्ने। जस्तो लागेको थियो अनि हो, तर होइन रहेछ। कसलाई सोध्ने होला त, यहाँ कोही छैन फेरि। मोबाइलमा देखाए जस्तो चाहिँ छैन फेरि, गाह्रो छ हौ गाह्रो, सानो सानो ढुङ्गा, कहिले ठुलो ढुङ्गा नि कि अप्ठ्यारो छ हौ। तर अहिले पानी पऱ्यो भने त आउन सकिँदैन होला यार यो बाटो त, यस्तो छ नि। बाइक पनि खतरा जाँदैछ है, यहाँसम्म राबाइछ अनि। ऊ त्यो चाहिँ हो कि हौ त्यो डाँडो। जङ्गल त डेन्जर छ त, बाघ चाहिँ आउँछ कि नै फेरि। बाघ आयो भने त तनाव हुन्छ त हो। न घर छ होइन, त्यस्तो जङ्गलै जङ्गलको बाटो हिँड्दा चाहिँ एक्लै फेरि। कहाँबाट आइसक्यो म, तल घरै घर भएको ठाउँ छ। त्यत्रो तलबाट यहाँ आइसकेँ म, तर जानुपर्ने ठाउँ चाहिँ कहाँ हो थाहा भएन। हेर्नु ठाउँ चाहिँ होइन बवाल छ है। 3 नम्बरसम्म चाहिँ यहाँसम्म उक्लियो है। कस्तो चिप्लेको त हौ। तलैबाट 2 1मा आउनु पर्यो, 3मा आएर नि हुन्छ त्यस्तो बाटोमा होइन। मैले मान्छे त बाउलै हो क्या।
उकालिदिनु खोज्दैन नि। आइपुग्नु लाग्यो जस्तो। यही हो कि हो? त्योहरू होइन होला। कहाँ हो, कहाँ हो, कहाँ हो? कुन के हो र भन्नु। पानी पऱ्यो भने चाहिँ यो बाटो चिप्लिन्छ, मलाई थाहा, लड्छ। माथि त पानी पर्यो, कहाँ हो र जाने ठाउँ त? घरको यहाँ ठिट्ट हावा ताल्नु हिँडेर नि हुन्छ होइन। यो त कहाँ कहाँ हो, माथि लग्यो नि। कहाँ कहाँ?
कहाँ रहेछ खै? घुम्दै फिर्दै कहाँ आयो कहाँ आयो भन्ने ठाउँमा चाहिँ पुग्न सकेन होइन। अब यो चाहिँ कहाँ हो कहाँ हो, यति माथि आइयो तर कहाँ हो थाहा चाहिँ भएन, भन्ने ठाउँमा चाहिँ पुग्न सकेन। अब यत्रो माथि आइयो, पानी परिसक्यो माथितिर त चाहिँ। म चाहिँ यहाँ कहाँ आइपुगेँ कहाँ आइपुगेँ, जान पर्ने कहाँ आइपुग्यो कहाँ, केही थाहै भएन। त्यो ठाउँ चाहिँ कहाँ रहेछ त अब? यो बाटो सर्टकट भनेर आएको, यस्तो पो छ त बाटो त। कुन चाहिँ बुढोले सर्टकट बाटो भनेर देखाएको, यस्तो यस्तो नि सर्टकट हो। माथितिर यस्तै छ यार बाटो त, कहीँ कहीँ मात्रै राम्रो, नत्र यस्तै डोलाएर हिँड्नु पऱ्यो। यो बुढाले सर्टकट बाटो छ भन्थ्यो, यता र आएको त यो सर्टकट होइन, धेरै सर्टकट, माथि जाने सर्टकट पो रहेछ। चढेर सजिलो होला जस्तो लाग्यो। हाय, हातै दुख्यो। ऊ माथि डाँडाबाट ठाउँ ठाउँ मात्रै बाटो राम्रो, नत्र यस्तै रहेछ यहाँ। त्यस्तो राम्रो बाटो छोडेर अलिकति लामो भयो भनेर आएको झन् यो। बुढाले च्यानै मार्ने रहेछ नि, के बाटो देखायो देखाएन। मरिन्छ कि क्या हो? है, त्यस्तो तल्लो बाटो, त्यस्तो राम्रो बाटो छोडेर यो माथिल्लो बाटो आएर सर्टकट भनेर हो क्या बुढाले आएको सर्टकट बतायो बतायो नि। घर चाहिँ सर्टकटबाट हो कि माथि उठ्ने सर्टकट बताएको हो, थाहै पाएन। यसलाई बाटो भन्छ, भिरै भिर छ त। अब अलिकति बाँकी छ। ए खुट्टै दुखिसक्यो, हात खुट्टै। के के भाँचिसक्यो, के के भाँचिसक्यो बाइकको नि। ल ल ल ल झन्डै। हाय हाय।
के छिर्यो मुखमा फेरि। है। त्यहाँ माथि देखेर त्यस्तै रहेछ बाटो। है, त्यो पर पुगेर हेर, अलिक हेर्नु पऱ्यो। तेल गनायो होइन, अब के भन्छ जस्तो हेर्नु पऱ्यो यहाँ डाँडामा राखेर। तर जे पनि लड्न चाहिँ लडिएन है। के घाउ पनि भयो, जुत्ता पनि च्यातिगयो। ए कहाँबाट आइपुग्यो कहाँबाट भन्ने ठाउँमा चाहिँ पुग्न सकिएन होइन, तर कहाँ हो कहाँ हो, ठाउँको नामै के हो सोध्नु पनि पाइएन। अब म यहाँबाट बिस्तारै जान्छु।